ल, सर्वप्रथम नमस्कार। चाहिँ म सुमन परे। आज हामी यो धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडहाडे, म वडा नम्बर 3 मल्ज्याङमा रहेको मनकामना मन्दिर दर्शनको लागि निस्कँदैछौँ हामी। आज त्यहाँ मनकामना मन्दिरमा नाग पूजासँगै तिजको रमाइलो पनि गर्ने भन्ने कुरा आएको हुँदा हामी चाहिँ त्यो रमाइलो पनि हेर्ने भनेर निस्केका छौँ। यहाँबाट
यो मनसँग धड्कन भएन भने के होला?
मन मन जस्तै हुनै सक्दैन।
यो सासमा प्राण रहेन भने के होला?
जीवन जीवन जस्तै हुनै सक्दैन।
हो, म त्यस्तै हो, तिम्रो साथ बिना, तिम्रो साथ बिना, जसरी जुनको अर्थ हुँदैन रात बिना, रात बिना।
हो, हो, म त्यस्तै हो, तिम्रो साथ बिना, तिम्रो साथ बिना, जसरी जुनको अर्थ हुँदैन
नाग पूजा प्लस रमाइलो पनि गर्ने
रात बिना, रात बिना।
हेर्नलाई हामी निस्केका छौँ हामी।
धेरै ताराहरू आउँछन् आँखामा खेल्न, तर जुन यो मनमा बस्छ।
धेरै बोलीहरू आउँछन् मोहनी लाउन, तर तिम्रो बोलीको धुन।
यहाँबाट चाहिँ नि ऊ त्यो पारीदेखि नै अर्घाखाँची जिल्ला अर्घाखाँचीको मालारानी गाउँपालिका को त्यो अन्द्री पोखरी भन्ने गाउँ हो यो अगाडिको। अनि ऊ वहाँ पारी चाहिँ देखिने चाहिँ मालारानी गाउँपालिका खनदहको बजार हो त्यो है। त्योभन्दा पछाडिको त्यो कालो देखिने डाँडो चाहिँ जालकाँडा, अर्घाखाँचीकै हो, त्यो पनि जालकाँडा भन्छ त्यसलाई। हामी चाहिँ नि आज माथि मनकामना मन्दिर दर्शन गर्न जाँदैछौँ। त्यहाँ आज तपाईँको नागपञ्चमीको दिन नाग पूजा गर्ने, प्लस चाहिँ त्यसमा आज महिला दिदीबहिनीहरूले चाहिँ नि यो हरितालिका तिजको अवसर पारेर त्यहाँ तिज गीत कार्यक्रम रमाइलो पनि छ अरे, प्लस त्यो पनि हेर्ने भनेर आज हामी चाहिँ त्यो मनकामना मन्दिरमा निस्कँदैछौँ है त। अब बाँकी चाहिँ म त्यहाँ गए पुगेपछि मेला प्लस बाख्राहरू चढ्ने गर्ने। यो चाहिँ
उड्ने पुतली बस्यो फुलको थुङ्गामा नदेखिने गरेर, नदेखिने गरेर।
ए सुन सुन बैमानी, नगर न मनमानी, फुरफुर उड्ने पुतली गयो डाली चुमेर, गयो डाली चुमेर।
गाउँपालिका वार्ड नम्बर 3 हाडहाडेको बजार हो है यो। हजुर हजुर, हाडहाडेको बजार हो यो। ल ल आउनुहोस् आउनुहोस्।
दिदी नमस्ते।
झाँक्री सल्लाहबाट यी दुईजना फुपूहरू पनि तिजको रमाइलो गर्नको लागि अब निस्किनु भयो मनोकामनातिर। मनोकामना अब धेरै छैन, यहाँबाट ऊ माथि यहाँबाट चाहिँ अझै लाग्छ 10-15 मिनट जति होइन। फुपूहरू हाई गर्ने बाबु, ल नमस्ते, स्याबास स्याबास स्याबास। ल जाम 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 पछाडि बढ्दैछ। मनोकामना जाँदैछौँ है हामी। ल यी यो फुच्ची पनि आएछन्, दुईजना फुपू पनि आउनुभएको छ।
ओइ मजा लुट ल।
त्यहाँ गएर आज चाहिँ तिजको राम्रो छमछमी नाच्नुपर्छ, रमाइलो छ अरे भन्ने सुनेको छौँ। हो नि त फुच्ची, आज नाच्ने मौसमले पनि साथ दिइरहेछ। बिहान पानी परे पनि अहिले चाहिँ मजा घाम लागिरहेछ। भन्दै अब चाहिँ तपाईँहरूलाई चाहिँ नि त्यो माथि पुगिसके पछाडि मनोकामना मन्दिरमा पुगि पछाडि चाहिँ तपाईँहरूलाई त्यहाँको रमाइलो दृश्य पनि देखाउनेछौँ है त। अहिलेलाई यति नै, बाटोमा छु, गर्मीले गर्दाखेरि प्याक प्याकी भइरहेछ पसिनाले। ल रमाइलो चाहिँ निकै भयो जस्तो छ है, मादल त झैँ झैँ बजेछ।
गाउँमाझीहरूले त गर्छ कि बाहुनीहरूले। हाम्रो गाउँतिर पो अलि टङ्किने नाच्ने मान्छे ठ्याक्क नाचेकोलाई बिदा बिदा गरेको हुन्छ।
त्यति सकिन्छ।
धेरै टाढो त छैन, फेरि उकालोले गर्दा नि त।
उकालो गर्दा आधी घन्टा लाग्यो लाग्यो मैले भन्थेँ।
लाग्यो निकै, हाम्रो त धेरै नै आयो।
लाग्यो आधी घन्टा धेरै लाग्यो।
यहाँ अब चाहिँ मनोकामना मन्दिरमा आइपुग्यो हामी। अब यहाँ मनोकामनाको मन्दिरभित्र चाहिँ तिज गीत भव्य रूपमा भएको छ जस्तो छ, बाहिरबाटै सुनिरहेछौँ हामी। प्रवेशद्वार यो मनोकामना मन्दिरको। ल मनोकामना मन्दिरमा आइपुग्यो। ल रमाइलो पनि रहेछ।
ट्र्याक्टरको त सकिन्छ र काम पर हुन्छ यस्तो डुङ्गा छ।
जाम जाम आउनुहोस् भित्र जाऊँ। मजा आउँछ, रमाइलो चाहिँ भयो। ल यो चाहिँ मनोकामना मन्दिरमा आएको छौँ हामी। मनोकामना मन्दिरमा चाहिँ यहाँ चाहिँ रमाइलो भइरहेछ। समूहका दिदीबहिनीहरू लगायत हाम्रो यो यहाँका दिदीबहिनीहरू सबै मिलेर रमाइलो भइरहेछ। यो चाहिँ मनोकामना मन्दिर भयो, मनोकामना मन्दिरको परिसर यो है। छोटो गिटार छ पानी होइन। हामी चाहिँ मनोकामना मन्दिरमा आइपुग्यो अहिलेलाई। यो मनोकामना मन्दिरको गेट ढोका प्रवेशद्वार। यहाँ चाहिँ निकै रमाइलो भइरहेछ। आज रातपात रातमा दिनमा रात पूजासँगै यहाँका महिला दिदीबहिनीहरू मिलेर प्रोग्राम पनि यहाँ भइरहेको छ। नजिक नजिक भयो भयो स्टप गर्नु।
यसलाई मिलाएर भिडियोको मिलाएर मेरो भने मेरो तेरो देखाइदियो त्यो भन्छु भनेको।
हजुर मेमोरी हाई भन्यो।
त्यहाँबाट फुल्छ।
क्यामेरा होइन, मैले भिडियो खिच्दैछु। अब नयाँ आधार सुरु हुन्छ यो नि त।
ए अच्छा,
कि त हाम्रो आफू देखिन्छ, तेरो देखिन्छ। होइन, यो नदेखिने हुनु पऱ्यो नि त।
ए हुन्छ, यताबाट हुन्छ कि
भिडियो बस्छ नि न, फोटो हो यो।
पख्नुहोस्, म लगाइदिन्छु है। जानुहोस् ऊ छेउमा गएर यहाँ यो रातो छ नि, रातोमा चाप्नु होला है पहिला।
पहिला त्यहाँ
यो रातोमा, त्यो रातोमा चापेपछि बल्ल भिडियो हुन्छ।
चाप
चाप्नु चाप्नु, भयो भयो।
यति यति डमार फेरि भर्खर मैले आएर पहिला नुहाउन ल भनेर ठिक्कै होसा उडेन र झोला मारेर हामी हिँड्न लाग्छौँ र
देखाउनु पर्ला भिडियो लिएर आयो भने।
सबैलाई ल सबैलाई जाऊ भइहाल्छ सबैलाई। म अनि राम्रो गर भने हाम्रो ठुलो मान्छे बयान गरेर मलाई भनिदिएको भनेको मैले। अनि बेला उसले खबर गरेँ भनेको हो नि त यो उहाँ रामे
यो चाहिँ मनकामना मन्दिरमा आज नागपञ्चमीको दिन तिज गीत कार्यक्रम, तिज गीत रमाइलो भइरहेको छ यहाँ। यो चाहिँ स्थान चाहिँ रहेको छ धुर्कोट गाउँपालिका वडा नम्बर 3 मल्ज्याङको धन्नुवाडे भन्ने ठाउँमा यो मनकामना मन्दिर चाहिँ अवस्थित छ। यहाँ चाहिँ आज नागपञ्चमीको दिन मालारानी गाउँपालिकाको वडा नम्बर त कति पर्छ, कुनाघरकोदेखि पनि आउनुभएको छ यहाँ दिदीबहिनीहरू, प्लस यहाँका हाडहाडेका।
अनि मासु पनि खान्छ नि त।
बजा बजा, कहिले आएको? नमस्ते, कहिले आएको?
3-4 दिन भयो।
कहाँ छौ अहिले? कहाँ रे? यता भएको छौ?
कहाँ जाने?
यो मनकामना मन्दिरको काल भैरव भगवान भएको ठाउँमा चाहिँ हामी यहाँ आएका छौँ।
यत्नेपट्टि
काल भैरव भन्ने भगवानलाई चाहिँ यहाँ स्थापना के अरे राखिएको छ। यो भर्खर भर्खर स्थापना गरेको मन्दिर भएर चाहिँ यो ठाउँलाई चाहिँ यहाँ चाहिँ काल भैरव भन्ने चाहिँ देउता चाहिँ यहाँ राखिएको छ।
हल भएर
मनकामना मन्दिर सँगसँगै काल भैरवलाई देउतालाई चाहिँ यहाँ राखिएको भन्ने चाहिँ भनाइ हामीले सुनेका छौँ। यहाँ पनि छ, यता पनि राखिएको अवस्था छ।
यसरी काल भैरव त्यस्तै गर्नु, म यता भिडियो गर्दैछु, उता भगवान्लाई गर्नु हो, त्यसरी प्रार्थना गर्नुहोस्। यताबाट चाहिँ नि फेरि यो मालारानी गाउँपालिकाको यो कति नम्बर पर्छ पारी, यो साकिन्दारा, साकिन्दारा गाउँ पुरा देखिँदो रहेछ यहाँबाट छर्लङ्गै है।
सकिँदैन हो। छिमेकी बाख्राको लेख लिएर रत्नमारे
ओ पारी त्यो बाख्रेको लेखमा चाहिँ तपाईँको कुहिरो आएर अँध्यारो भइरहेको छ।
यता गोपी चौर
गोपीचौर कति हो?
यो साकिन्दारा
ऊ यो गोपी चौर यही पर्छ, यही ठाउँ गएको त
मोटर बाटो बाटो गइन्छ ध्यान त।
मलाई पनि देखाउनुहोस् त, मलाई देखाइदिनुहोस् है।
मोटर बाटो गएछ नि त। रत्नमारे उहाँको उहीँ गएछ।
यो पुरा साकिन्दारा।
हो हो।
यहाँबाट त तपाईँको तल त हेर्न सकिन्न त गाँठे, यहाँ तल
यो त पुरा खाइ छ नि, ठुलो खाइ हो।
यो त
प्यालेसरबाट झापा लागेको छ यहाँ।
यहाँ त यो त बहुत ओहो।
धेरै छेउतिर नजानु। यो त म पनि देखेँ किन हो बाबु?
तल नजा, तल नजा के
ए मिलान र म पनि किन ए थाप्ला नजानु बाबु।
यहाँ यस्तो छ हेर्नुहोस्
यो किन म देखेँ त मेरो फोटो आयो त।
हजुर,
कहाँ लाग्यो हो?
यता ठिकै छ, ठिकै छ, ठिकै छ, अहिले
साकिन्दारा गाउँ।
हो ए यहाँ मेरो मुख देखेँ तर।
ठिकै छ हजुर। अलि अलि पर जानुहोस्।
ल ल ल
यो चाहिँ हामी मनकामना मन्दिर यहाँ छ। मनकामना मन्दिरको यहाँ चाहिँ काल भैरव भन्ने भगवान्लाई चाहिँ यहाँ यो पहरामाथि डाँडोमा राखिएको रहेछ, यहाँ पहरामा राखेको छ।
ए त्यो छेउमा नजाई।
यहाँदेखि तल त हेर्न पनि नसकिने ठाउँ रहेछ, निकै तल कहाँ कहाँ यति सानो देखिन्छ तल घरहरू।
ऊ छ त्यहाँ खुट्टा घर्क्याउनु त खतम पर्छ त्यहाँ त।
यो पारी चाहिँ अर्घाखाँची जिल्लाको चाहिँ मालारानी गाउँपालिकाको साकिन्दारा गाउँ, सबै यो साकिन्दारा गाउँ पर्दो रहेछ।
अस्ति मैले कपिललाई लिएर आएको थिएँ यहाँ, त्यहाँ कपिल डराएर।
भयङ्कर। अब एकचोटि आउनु होला सबैजना यहाँ चाहिँ हाम्रो यो मनकामना मन्दिरमा अवलोकनको लागि भए पनि घुम्नलाई यहाँ एकचोटि आउनु होला। अत्यन्तै रमणीय ठाउँमा छ यो। तपाईँको यो यस्तो टाप यस्तो डाँडोमा छ नि, यहाँ आयो भने तपाईँ अर्घाखाँचीकोदेखि गुल्मीदेखि लिएर सारा संसार चाहिँ यहाँ चाहिँ यो डाँडाबाट देखिँदो रहेछ। यो रत्नमारे, त्यो के के भन्छ, साकिन्दारा, बाख्रे, सिन्द्रे, गोसा सबै यहीँबाट देखिँदो रहेछ। आनन्दको ठाउँ छ, मनोरम दृश्य। एकचोटि यहाँहरू सम्पूर्णलाई हाम्रो यो मनकामना मन्दिरमा आउन चाहिँ म चाहिँ अनुरोध पनि गर्दछु। यो मनकामना मन्दिर चाहिँ हाम्रो गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेको मल्ज्याङ भन्ने ठाउँमा अवस्थित छ मनकामना मन्दिर। एकचोटि यहाँहरू सबै आइदिनु होला। हवस् त, नमस्ते। त्यो पारी चाहिँ तल देख्ने चाहिँ मेन मावला हो यो रातो टिको लाग्यो अनि पछाडि सिन चाहिँ दोष भएको थियो, अर्को चाहिँ दोष भएको त्यहाँ अलिक पछाडि तल मैले तपाईँहरूलाई देखाउनेछु। यो तल चाहिँ रातो टिको लाग्नु भयो, यो तल चाहिँ अर्को रातो लाग्यो।
यो मनसँग धड्कन भएन भने के होला?
यो साकिन्दारा हो यो। के तल देखिँदो रहेछ यहाँबाट तपाईँको आउनुभयो भने।
मन मन जस्तै हुनै सक्दैन।
यो सासमा प्राण रहेन भने के होला?
पुरै कुहिरो ढाकेको बाटो यो पहरा तपाईँको
जीवन जीवन जस्तै हुनै सक्दैन।
हो म त्यस्तै हो, तिम्रो साथ बिना।
केही नदेखिने भयो है।
राम्रो छैन भयो।
मलाई देखा।
यो हामी त्यो राम्रो हेरेर आउने आएका लागेपछि
त्यहाँ हामी त्यहाँ भुल्यो नि त, त्यहाँ नभुलेर हामी यता आएको है।
त्यहाँ भुल्यो, सबै लड जान्थ्यो।
खास गरी हामी यो धन्नुवारे मन्दिर, मनकामना मन्दिरको काल भैरव भगवान्लाई राखेको पहराहरूको सिन लिनको लागि यहाँ आएको थियौँ। हामी यहाँ आउने बित्तिकै तपाईँको यो कुहिरो आएर ढपक्कै ढाकिदियो।
कुहिरो आयो, कुहिरो ढाकिदियो
ढाकिदिएपछि हामीले अन्धाधुन्द केही पनि देखिरहेको छैन मैले। अब फेरि कुनै दिन त्यस्तो संयोग मिलेछ भने यस्तो सबै भिडियो चाहिँ मैले के अरे
सक्छ, जहिले जान्छ यो हाम्रो नानीको त हो।
युट्युब मार्फत भए पनि तपाईँहरूलाई मेरो भिडियोबाट देखाउने जमर्को गर्नेछु। अहिले चाहिँ हेर्नु त पुरा पुरा यो कुहिरो आएर झपक्क ढाकिदियो, कतै केही पनि नदेखिने भयो। यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ हामी, छु म भन्नु पऱ्यो होइन। खास गरी विशेष गरी यही भिडियो नै, यही पहराको भिडियो गराउँ भनेर आएको थिएँ। यो भिडियो गराउन असमर्थ भइयो यो कुहिरो कारणले गर्दाखेरि। अब यस्तै हो, अब के गर्ने, यो बर्खाको बेला गाह्रो छ। हो सँगै हो।
ल गाइजहरू, हामी चाहिँ अब मनकामना मन्दिरबाट ओह्राली लाग्यो, घरतिर झर्दैछौँ अब हामी है। घरतिर झर्ने काम भइरहेछ हाम्रो। अब चाहिँ त्यहाँ रमाइलो हेरियो, रमाइलो पश्चात अब घरतिर। अगाडि ठुल्बा पनि हिँड्दै हुनुहुन्छ, छाता ओरेर लौरो टेकेर। पानी परेर तपाईँको पानीले डिस्टर्ब गर्यो। रमाइलो त निकै भएको थियो, तर अब पानी गर्दाखेरि हामी पनि कसै अरू अरूको छाता मागेर छाता ओरेर आएछौँ। आजको लागि भिडियोहरू यति नै हो। अब भिडियो हेरेर कस्तो लाग्छ होइन, सुझाव र सल्लाह दिनुहोला। अनि चाहिँ नि यो च्यानललाई लाइक कमेन्ट गरी चाहिँ सुझाव सल्लाह दिने काम गर्नुहोला, अनि सब्सक्राइब पनि गरिदिनुहोस् है त। यो धनगढाको हाम्रो के अरे यतापट्टिको अब घर
यो मनसँग धड्कन भएन भने के होला?
मन मन जस्तै हुनै सक्दैन।
चाबी हाडहाडे 3 मल्ज्याङ धान्नु
यो सासमा प्राण रहेन भने के होला?
यो चाहिँ रमेश
जीवन जीवन जस्तै।